हेलो दर्शकबिनहरू, आज यस बुहारी भाग 284 मा आज हामी रामलाई मार्ने योजना गरी मार्ने प्रयास गरियो, तर राम जीवितै रहे। रामलाई बाटोमा गम्भीर अवस्थामा घाइते बनाएर फालिएको थियो र उति बेला उनकी आफ्नै श्रीमती भन्ने अर्की श्रीमती आएर उनलाई हस्पिटल लगिन् र अस्पतालमा ठुलो महँगो अस्पतालमा ऊ भर्ना भइरहेको छ। अहिले राम जीवन र मरणको बिचमा जुधिरहेका छन् र रामका शत्रुहरू दुर्गा, सुर्ती र काकीहरू चाहिँ रमाइरहेका छन् र जब सुर्तीले थाहा पाउँछिन् राम मरेको छैन भनेर, त्यति बेला उनी दुर्गा आमाको घर गएर भन्छिन्, दुर्गा आमा, दुर्गा आमा, दुर्गा आमा, राम मरेको छैन अझै पनि, रामलाई मार्ने कुनै योजना बनाउनुहोस् नत्र हामी भोलि बिहान जेलमा रहनेछौँ, हतकडी लगाइनेछ र हामी जेलमा पुग्नेछौँ भन्छिन्। र उति बेलै राम श्रीमती बुहारी मुना र बुहारी आइपुग्छन् र उति बेला अपहरण राम त्यस बखतै अनि विभिन्न नाटक गरेर श्रुतिले दुर्गा आमाको अगाडि देखाउँछिन् र रामलाई भेट्न भनेर कमला र मुना अस्पताल जान्छन् डाक्टरकोमा र भेटिरहेका हुन्छन् कुरेर कति बेला रामलाई होस आउँछ भनेर। र उति बेला रामलाई मार्ने षड्यन्त्र बनाइरहेका थिए दुर्गा आमा, सुर्ती, मालती काकी। अस्पतालको बेडबाटै अपहरण गर्ने योजना बनाई अपहरण गरियो र रामलाई समाप्त गर्नको लागि नदीमा लगेर फाल्ने योजना बनाइयो। तर त्यस पहिला नै रामले आँखा हेरेर आफू बाँचे र मनमा लागेको घाउ सम्झिएर उनले डाक्टर प्रमोदसँग मिलेर शत्रुहरूलाई रङ्गे हात पक्राउ गर्नको लागि एउटा गोप्य योजना बुनिसकेका थिए दर्शकबिनहरू, जसको रहस्य अब आउने अर्को भागमा आउनेछ र त्यस बखतै रामलाई नदीमा लगेर फ्यालिन्छ। यसपछि रामका सबै शत्रुहरूलाई प्रहरी गर्नेछ। यति नै हो दर्शकबिनहरू, अर्को भागको लागि कुरेर बस्नुहोला, नयाँ भाग आउनेछ छिटै नै।